छ। म रोहित भण्डारी। दर्शकवृन्द, महँगी, अभाव, काला बजारी यी धेरै सुनिएका शब्दहरू हुन्। हामीले धेरै भोग्दै, देख्दै र सुन्दै आएका कुराहरू हुन्। जति बेला राजनीतिक दल र तिनका नेताहरू सत्ता बाहिर हुन्छन् यो आवाज धेरै उठाउँछन्, तर जब सत्तामा पुग्छन् त्यो नियन्त्रणका लागि खास गर्न सक्दैनन्। यो आरोप जनस्तरबाट लागिरहेको आरोप हो। आजको कार्यक्रममा हामी एकजना पूर्व मन्त्रीसँग कुराकानी गर्दैछौँ। बजारमा जुन खालको भयावह अवस्था देखिन्छ बेला बेलामा, यो नियन्त्रण गर्न किन सकिँदैन? हामीसँग आज हुनुहुन्छ पूर्व आपूर्ति मन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका नेता गणेशमान पुन। उहाँसँग हामी यी र केही समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ मन्त्री भएर आफूले त्यो गर्व गर्न लायक कामहरू के के गरे जस्तो लाग्छ, के के गर्नुभयो?
स्थिति निकै जटिल थियो त्यो बेला। त्यो बेला 10-15% मात्र इन्धनको आपूर्तिको अवस्थाले गर्दा अरू सबै कुरा सबै त्यता केन्द्रित थियो। अब त्यो अवस्थादेखि अन्तिमसम्म गर्दाखेरि खास गरी त्यो खालको स्थिति नहोस्, अत्यन्तै अप्ठ्यारो अवस्थामा का लागि, सङ्कटका लागि कमसेकम स्टोरेज होस् भनेर चाहिँ स्टोरेजको सबै प्रदेशमा र खास गरी अहिले 3 ठाउँमा जुन चाहिँ 90 दिनका लागि 90 दिनलाई पुग्ने गरी चाहिँ स्टोरेजको प्रक्रिया सुरुवात गर्ने काम, चाइनासँगको पार्वन सन्धिको लागि खास गरी वाणिज्य तथा आपूर्ति मन्त्री हुँदाखेरि त्यसको डकुमेन्टेसन र धेरै पटकको त्यसको आदान प्रदान पछि गएर चाहिँ सरकारले त्यो चाहिँ पनि गर्यो। र यसको साथसाथै तेलको लागि चाहिँ एउटा बाटो खोल्ने काम होइन, एमओयु भएर अहिले त्यो अन्तिम अवस्थामा छ र सबै कुराहरू भएको छ। केही कुराहरूको कमीले गर्दा हामी त्यसलाई त्यति बेला लिन नसके पनि जो ट्रायलकै रूपमा भए पनि तेल आयो त्यो कुरा। र यसको साथसाथै खास गरी आयल निगम ऋणमुक्त भयो। र यसको साथसाथै तपाईँको बजार अनुगमनलाई मात्रै यसलाई एउटा चाहिँ बेला बेला गरिने टुल्सको रूपमा नभइकन यसलाई चाहिँ एकीकृत बजार अनुगमन र त्यसको लागि खास गरी त्यतिखेरको समयबाट भन्दाखेरि आगामी वर्षको, अहिले भन्दाखेरि यति बेला यो चालु वर्षको लागि अनुगमनको एउटा चाहिँ अभियानको योजना र आम उपभोक्ताहरूको हित संरक्षण गर्ने उपभोक्ता हित संरक्षण सम्बन्धीको चाहिँ योजना, अनि यस्तै प्रकारले उपभोक्ता हित संरक्षण ऐन लगायतका नियम आदि यी कुराहरूको चाहिँ पुनरावलोकनको चाहिँ सुरुवात।
तपाईँले फेरस्ती प्रस्तुत गरिरहँदाखेरि यति बेला जो टेलिभिजन हेरेर बसिरहनु भएको छ ती जनताहरू कति सोचिरहनु भयो होला, त्यति बेलाको त्यो पीडा, ग्यास नपाएको पीडा, तेल नपाएको पीडा, कालाबजारी, के भन्नुहुन्छ यति बेला?
होइन होइन, त्यो त्यति बेला होइन, यो फेरिस्टको बारेमा तपाईँसँग कुराकानी छोपिरहनु भएको छ, तपाईँले भन्न त सक्नुहुन्छ, तर मैले छोपेको कुरा होइन, यो त सुरुवात गरेको कुरा हो।
तपाईँ यो फेरस्तीले त्यो पीडालाई छोपिरहनु भएको छ?
त्यो भोलि देखिन्छ। अनुगमनको एउटा विशेष अभियान, अनुगमनको लागि पनि अनुगमनको पनि अनुगमन भनेर चाहिँ एउटा ठुलो अभियान होइन को चाहिँ सुरुवात गरेको हो होइन। अघिल्लो चरण मैले अघि नै भनिसकेँ होइन, हामीलाई 29,000 मेट्रिक टन ग्यास चाहिने अवस्थामा मात्र चाहिँ 4,000 5,000 ग्यास आउने गर्थ्यो। त्यस्तो बेलामा जनतालाई साह्रै नै चाहिँ अप्ठ्यारो भयो होइन, साह्रै नै चाहिँ अप्ठ्यारो। त्यसमाथि पनि चाहिँ यहाँको सिस्टम, यहाँको ढिलासुस्ती सबै कुरा भोग्न पर्यो। हेर्नुहोस्, रात दिन चाहिँ पुरै खट्दाखेरि पनि कैयौँ चाहिँ समस्याहरू आए र जनताले वास्तवमा त्यति बेला निकै ठुलो साथ दिनुभयो। म अहिले पनि स्यालुट गर्न चाहन्छु होइन। त्यस भन्नाले अहिले मैले फेरिस्ट देखाएर यो फेरिस्ट चाहिँ तपाईँले यो फेरिस्ट चाहिँ देखाएर चाहिँ छोपेको नभनिदिनुहोस् होइन। त्यो चाहिँ
यहाँले एउटा शब्द मन्त्री हुँदाखेरि एउटा शब्द प्रयोग गर्नुभएको थियो, त्यो सञ्चार माध्यमहरूतिर निकै आएको थियो, त्यो युद्ध लड्नु भन्दा पनि कठिन हुने रहेछ यो मन्त्रालय चलाउनु भनेर। कस्तो त्यो आफ्नो अनुभूति व्यक्त गरिदिनु न, त्यस्तै खालका जुन
मैले ठ्याक्कै त्यसो चाहिँ अब यसो हो निकै मलाई त्यति बेला भनिएको थियो युद्ध लड्नु चाहिँ र अहिलेकोमा के समस्या र के भन्दाखेरि मैले के भनेको अहिलेको लागि जनयुद्ध यही हो भनेको थिएँ मैले।
आफ्नो अनुभूति।
यही हो, अप्ठ्यारो छ सबैतिर चाहिँ होइन। हिजोदेखि कहिलेदेखिका होइन, कहिलेदेखि चाहिँ हामीले स्टोरेज बनाएनौँ या चाहिँ हामीले रणनीति बनाएनौँ या उपभोक्ताहरूको हित संरक्षण र आपूर्तिको विषय प्राथमिकतामा परेन होइन, त्यहाँदेखि अहिलेसम्मको हामीले भोग्नु परिरहेको छ। त्यसैले यो जटिल छ है। त्यसमाथि पनि चाहिँ सिस्टम, यहाँको सिस्टमले गर्दा निर्देशन मैले यति दिएँ, त्यो निर्देशन मिठो तरिकाले चाहिँ भनेर चाहिँ कागजमा चाहिँ अब अभिलेखीकरण हुने तर चाहिँ त्यो परिणाम नदेखिने। कागजमा चाहिँ एउटा होइन टेर्ने पनि चाहिँ त्यो पनि नभनौँ होइन, टेर्ने कुरा मात्रै पनि नभनौँ।
मन्त्रीलाई टेर्दा रहेनछ।
अनि त्यसपछि गएर तपाईँको चाहिँ हामीले यदि त्यो जस्तो अनुगमनकै कुरा मैले चाहिँ कुरा गर्छु भने 100% अनुगमनमा योजना भएको आर्थिक वर्षमा चाहिँ सुरुमा बजेटले चाहिँ प्रक्षेपण गरेको अनुसारको चाहिँ 100% चाहिँ अनुगमन भएको छ, तर जनताले अनुभूति गर्ने गरी छैन होइन। अनि त्यसपछि फेरि यो भएन, त्यस कारणले यो विशेष अभियान चलाउनु पर्यो भनेर चाहिँ भन्यो। सरकारको, समग्र सरकारको चाहिँ नेतृत्व या अर्थ मन्त्रालयलाई चाहिँ कन्भिन्स गर्न सकिँदैन, ल हुन्छ भनेर बजेट बनाएर चाहिँ ल एउटा चाहिँ ठुलो अभियान नेपाली जनता सबै चाहिँ सहभागी हुने अभियान चाहिँ बनाऊ भनेर मैले पर्खेँ होइन, त्यो चाहिँ भएन। तर बिना चाहिँ स्रोत साधन विशेष अभियान र अभियानको के अरे अनुगमनको अनुगमन त भइरहेको छ, दिनदिनै भइरहेको छ, तर त्यो अनुगमनको अनुगमन कसरी भएको छ त, कहाँ हो चाहिँ समस्या भनेर मैले थालेँ। हेर्नुहोस्, एउटा बाध्यता पनि थियो त्यो कुरा होइन। त्यस कारणले यी धेरै चाहिँ समस्याहरू चाहिँ भयो। त्यस कारणले त्यही मानेमा चाहिँ के हो भने अहिलेको लागि जनयुद्ध भनेको यही हो, यो पनि कठिन छ, त्यो बेला त्यही कठिन थियो, अहिले यही कठिन छ, यसलाई चाहिँ जसरी पनि पुरा गर्नुपर्छ। मैले भनेको सन्दर्भ यही हो, तपाईँले सम्झाइदिनु भयो, धन्यवाद।
यो मैले अघि पनि जोडिरहेको थिएँ, जस्तो समस्या कहाँ कहाँ हुँदो रहेछ। हुन त यहाँले भन्नुभयो जस्तो अर्थसँग माग्नु पर्यो होइन, अर्थले नदिने एउटा कुरा होला, जुन मन्त्रालयहरू बिचको आपसी समन्वयको कुराहरू होला। कति मन्त्रीहरूले भनेको पनि सुनियो कि टेर्दै टेर्दैनन्, त्यस्तो चाहिँ भयो कि भएन?
होइन, मैले व्यक्तिगत हिसाबले नटेरेको जस्तो पनि लागेन के है। जस्तो म तपाईँलाई मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, मैले त्यो एमओयुको ड्राफ्ट गर्ने बेलामा चाहिँ 11-12 बजे एकदम सेतै फुलेको कर्मचारी चाहिँ आएर ड्राफ्ट गरेका थिए होइन, त्यसो थियो। अनि लाग्दाखेरि लागेको कुरा पनि छ, तर सिस्टमै, समग्र सिस्टम र त्योभित्र चाहिँ त चाहिँ अब समग्र हिसाबले जुन एउटा छ नि कर्मचारी तन्त्रले यसले चाहिँ जसरी चाहिँ राजनैतिक सपनाहरूलाई अथवा जनताका चाहिँ समस्याहरूलाई जसरी सोलिड तरिकाले चाहिँ हल गर्नुपर्ने हो नि त्यो हुँदो रहन्छ है, त्यो समस्या चाहिँ देखा पर्यो। व्यक्तिगत हिसाबले म चाहिँ त्यसो भए जसो पनि लागेन। व्यक्तिगत हिसाबले त्यहाँको कर्मचारी साथीहरू सबैको सद्भाव, सबैसँग सबैले चाहिँ अब ध्यान दिएकै जसो लाग्यो। तर समग्र एउटा सिस्टम जो छ नि यो सिंहदरबारकै अथवा यो समग्र हाम्रो राज्य सत्ता राज्य सञ्चालनको विधि प्रक्रिया जो छ नि, काम नगरेर चाहिँ काम नगर्ने मान्छे चाहिँ चोखो हुने है या यस्तै खालका कुराहरूले गर्दा समस्या चाहिँ देखा पर्यो। यो एउटा समस्या भने मैले होइन, तपाईँले अलिकति प्रश्न यतै सोझ्या हुनाले मैले यो भने, तर यो चाहिँ कठिनाइका अरू पनि समस्याहरू अरू पनि छन्, जस्तै बजार स्वच्छ बनाउन नसक्नु, आपूर्ति व्यवस्था चाहिँ ठिक ढङ्गले बनाउन नसक्नु, प्लानिङमा पनि समस्या छन् होइन, दूरदर्शिता भएन। हामी चाहिँ 40 वर्ष त हामी त्यसै चाहिँ बस्यौँ, एउटा पनि चाहिँ कुनै स्टोरेज नबनाएर अर्को कुनै देशको स्टोरेजलाई त्यो स्टोरेज हाम्रो पनि स्टोरेज बस्यौँ।
भनेपछि मन्त्रीले चाहने हो भनेदेखि गर्न चाहिँ सकिने रहेछ, त्यो विश्वास लिएर आउनुभयो।
सकिन्छ, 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 त्यो चाहिँ सकिन्छ, त्यो चाहिँ सकिन्छ। तर अब त्यसको लागि के चाहिँ चाहिन्छ भने एउटा सामान्य परम्परागत प्रक्रियाबाट बढेर मात्रै हुँदैन, राजनैतिक चाहिँ तरिकाले, मतलब चाहिँ सरकारले होइन त्यसलाई चाहिँ अब अलिकति ब्रेक गर्नुपर्छ, इन्ट्री पोइन्ट खोज्नुपर्छ कहीँ न कहीँबाट, कहीँ न कहीँबाट एउटा चाहिँ स्वाभाविक हिसाबले परम्परागत हिसाबले जालो मालो चाहिँ जो हुन्छ नि त्यो जालो मालो च्यात्नको लागि कहीँ न कहीँबाट प्रवेश गर्नुपर्छ। त्यो भनेको मलाई लाग्छ अभियानहरू हुन्।
तपाईँ जति बेला वाइसिएलको नेतृत्व गरिरहनु भएको थियो होइन, म त्यतातिर जान चाहन्छु, त्यति बेला यहाँहरू भन्नुहुन्थ्यो जुन यो भएन त्यो भएन भनेर कति ठाउँमा त कालो मोसोहरू पनि दलियो होइन, कतिलाई लखेट्ने पिट्ने यो कामहरू पनि भए, त्यो एउटा पाटो होला। अहिले सरकारमा पुगेर कुनै मन्त्रालयको त्यो नेतृत्व गरिरहँदाखेरि ती दिनहरू सम्झिनुभयो ताकि अलिकति आवेगमा नै आइएछ, त्यति बेला हुन्छ नि गाह्रो चाहिँ गाह्रो रहेछ, यहाँ बस्नेले पनि सक्न चाहिँ नसक्ने रहेछन्, जसरी मैले चाहेका काम गर्न सकिनँ त्यति अति चाहिँ मैले नगरेको भए पनि हुन्थ्यो कि भन्ने त्यस्तो कुनै बेला त्यो बोध भयो कि भएन यहाँलाई?
एकदम मैले एकदमै होइन, बिल्कुलै नै, बिल्कुलै नै होइन। आफैले गर्नु पर्दाखेरि केही व्यवहारिक कठिनाइ त होलान्, तर समग्र हिसाबले त्यति बेला जे कुरा सोचिएको थियो, जे कुरा चाहिँ भनिएको थियो, त्यो एउटा चाहिँ आमूल परिवर्तन चाहिँ जरुरी छ, एउटा क्रान्ति जरुरी छ भने जस्तै यहाँ बस्दाखेरि पनि एउटा क्रान्ति जरुरी छ, होइन, एउटा क्रान्ति जरुरी छ। त्यसको लागि यो खास गरी हामीले भन्यौँ पनि एउटा थायी सरकार, एउटा चाहिँ अब थायी प्रकारको चाहिँ कार्यकारी चाहिँ प्रमुख भएको यस्तो खालको पनि एउटा। दोस्रो कुरा चाहिँ भनेको चाहिँ हामीले चाहिँ अलिकति एक्सन ओरिएन्टेडली चाहिँ अगाडि जाने कुरा आदि इत्यादि कुरा, यी कुराहरू चाहिँ हामीले अनुभव गऱ्यौँ। भनेको मैले भन्न खोजेको कुरा के भने बिल्कुलै यहाँ सत्तामा बसेर कमसेकम मेरो व्यक्तिगत अनुभवको कुरा गर्नुहुन्छ भने जति बेलादेखि म राजनीतिमा चाहिँ लागेँ, एउटा वास्तवमा मेरो राजनीतिको प्रेरणा शक्ति को हो भनेर भन्दाखेरि मैले व्यक्ति विशेष भन्दा पनि मेरो परिवेशलाई भन्ने गर्छु बढी, के मेरो परिवेश जहाँबाट चाहिँ यहाँसम्म आएँ, मैले चाहिँ के हो भन्ने के बुझ्दछु भने कमसेकम सत्तामा सरकारमा कति सकिएला कति नसकिएला र इमान्दार प्रयास गर्नुपर्छ, इमान्दार प्रयास गर्नुपर्छ। सत्तालाई विभिन्न प्रकारले चाहिँ प्रयोग गर्ने, मिसयुज गर्ने, दुनियाँ गर्ने, देखाउने, दाँत एकातिर चपाउने दाँत अर्कातिर, यसो हुनुहुन्न। र त्यही चाहिँ एउटा इमान्दार प्रयास मैले चाहिँ दिनरात गरेँ, होइन, भयो आयो भएन, कति आयो, कति परिणाममा आए, कति इतिहासमा लेखिने पनि छन्, स्टोरेजको सुरुवात होइन अथवा यस्तै प्रकारका कुराहरू जो छन् त्यो पनि छन्। त कतिपय चाहिँ सोचेको सकिएन, तर मैले आज त्यहाँबाट चाहिँ कुरा उठाउँदा र अहिले आउँदा पनि एउटै कुरा मैले के सम्झाएको छु, रिभोल्युसन जरुरी छ। त्यो रिभोल्युसन भने हरेक क्षेत्रमा यहाँ पनि चाहिँ त्यो कुरा चाहिँ जरुरी छ। त्यो कुरा चाहिँ हामीले समयका कुरा, कतिपय अनुभवका कुरा, कतिपय यस्तै कुराहरू चाहिँ विभिन्न चाहिँ समस्याका कारणले गर्दा हामीले 100% त्यो कुरा गर्न नसक्यो भने कमसेकम त्यसको बिउ रोपेका छौँ, त्यसको चाहिँ सुरुवात चाहिँ हामीले गरेका छौँ। केही नभए पनि, परिणाम नभए पनि हामीले गलत गरेका छैनौँ।
यहाँले यो काम गऱ्यौँ भनेर अघि नै पनि भन्नुभयो होइन, अझै सरकारमा रहन पाएको भए अझै काम गर्नुहुन्थ्यो होला, तर बिचैमा सरकार छोडेर भाग्नुभयो भन्ने आरोप पनि छ, यहाँहरूलाई के भन्नुहुन्छ?
यसको बारेमा मैले के भन्न चाहन्छु भने यो एउटा वस्तुस्थिति परिस्थितिको आवश्यकताले एलायन्सहरू चाहिँ बदलिन्छन् र त्यो एलायन्सले यदि ती विकसित भएका परिस्थितिहरूलाई सम्बोधन गर्न सकेन भने अर्को ठाउँ जानुपर्छ। अहिले जानु परेको कुरा त्यही नै हो। व्यक्तिगत हिसाबले म मन्त्री बन्ने थिएँ भनेर म त्यो भन्ने पक्षमा छैन, म सुरुमा पनि थिएन, किन इस्युमा हुन्छ यो कुरा। इस्युमा अहिले इस्यु भनेको के छ त भने संविधान कार्यान्वयन के गर्दा हुन्छ, के गर्दा वास्तवमा सुन्नु न, त्यो यसको कुरा चाहिँ त्यहाँ जोडिया छ नि त।
मैले जोड्न खोजेको चाहिँ जसरी
के गर्दा आम उत्पीडितहरूलाई है, उत्पीडित चाहिँ जाति वर्ग लिङ्ग क्षेत्र होइन, जनजाति मधेस आदि चाहिँ विभिन्न भनिन्छ, थारू या उयो भनिन्छ, त्यो चाहिँ मूलधारमा नभएको शक्तिलाई मूलधारमा लिएर अहिले बनेको ऐतिहासिक संविधानभित्र त्यसलाई चाहिँ सर्वस्वीकार्य बनाएर चाहिँ लागू गराउने लगायतका शान्ति प्रक्रिया आदि आदि यस्ता धेरै विषयहरू जो छन् नि, त्यो कुरालाई सम्बोधन गर्नका निम्ति यो एलायन्स जो बदलियो, जो नयाँ ढङ्गले जान कोसिस भएको छ, विवादहरू पनि छन्, यो चाहिँ डिबेट सुरु भएको छ, तर यो कुरा त्यो कुरासँग जोडिन्छ। यो कुरालाई मैले चाहिँ सीमित रूपले मैले गर्न नपाएको त्यो चाहिँ क ख ग के अरे घ नम्बरको मैले चाहिँ पुगेन भनेर म भन्न चाहँदैन।
मैले भन्न खोजेको जस्तो यहाँले यो काम गरेँ भन्नुभयो, त्यसरी गृहमन्त्री यहाँहरूकै पार्टीको हुनुहुन्थ्यो, उहाँले पनि त्यही अनुसारले गरिरहेको थिएँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसै गरी कृषि मन्त्री पनि यहाँहरूकै हुनुहुन्थ्यो, यहाँहरूकै पार्टीको, उहाँले पनि आफ्ना फेरस्तीहरू प्रस्तुत गरिरहनु भएको थियो। जस यहाँहरूको बुझाइमा राम्रै काम गरिरहनु भएको थियो तपाईँहरू, तर त्यो बिचमा राम्रो काम गर्दा गर्दै त्यसरी छोडेर हिँडिहाल्न राम्रो थिएन भनेर जुन भनिँदैछ, जुन यहाँले हुन त एउटा राजनैतिक एउटा गठबन्धनको प्रसङ्ग जोड्नुभयो, त्यसले मात्रै पर्याप्त हुन्छ जवाफ?
होइन, यसो हो, यो कुरामा चाहिँ आम रूपमा संविधानै कार्यान्वयन नहुने भयो, देशै टुक्रा हुने भयो, देशमा चाहिँ बिडङ्गो मच्चिने भयो र चाहिँ संविधान चाहिँ समयमा परिवर्तन के अरे कार्यान्वयन हुने भएन, सङ्घीयता कार्यान्वयन हुने भएन, होइन, थारू मधेसी जनजाति लगायतका जुन असन्तुष्ट रहेका चाहिँ आवाजहरू छन् तिनलाई चाहिँ यो बनेको ऐतिहासिक चाहिँ जो कार्य छ त्योमा चाहिँ समाहित गरिएन भने अरू बाँकी तफसिलका कुराले केही पनि गर्न सक्दैन। हेर्नुहोस् होइन, एउटा विषय त्यो। अर्को विषय शान्ति प्रक्रिया, देशले चाहिँ देशको परिवर्तनका लागि युद्ध आन्दोलन आदि इत्यादि यस्ता चाहिँ धेरै ठुला कुराहरू भए, धेरै शहीद भए होइन, ती शहीदहरूलाई पनि सम्पूर्ण हिसाबले हामीले सम्मान गर्ने गरी हामीले शान्ति प्रक्रियालाई टुङ्ग्याउन सकेनौँ भने फेरि पनि चाहिँ त्यो चाहिँ तुस बाँकी रहने, फेरि पनि त्यो मेलमिलाप चाहिँ नहुने स्थिति बन्यो भने यी सबै उपलब्धिहरू गुम्छन् होइन। त्यसकारणले गर्दा एबिसी तफसिलका केही कुराहरू जो हामीले भनिराखेका छौँ त्यो कुराले मात्रै चाहिँ हुँदैन। र त्यसपछि प्रकारान्तरले यी बनेका कुराहरू भएका थालेका कुराहरूलाई चाहिँ अझ नयाँ उचाइबाट लानका निम्ति भलै जोसुकैको चाहिँ परोस्, जोसुकै पात्र परोस् मन्त्रालयमा विभिन्न ठाउँमा त्यो कुरालाई पनि भूकम्पको चाहिँ प्रभावित क्षेत्रमा होइन पुनर्निर्माणको चाहिँ गति चाहिँ बढाउनका निम्ति या चाहिँ अरू कुरा होला, या चाहिँ सार्वजनिक सुशासनको कुरा, या यही भन्नुहोस् बजार अनुगमनको कुरा, बजार अनुगमनको कुरालाई चाहिँ हरेक प्रदेश र जिल्लाहरूमा अनुगमन कार्यालय स्थापना गरेर देशव्यापी एउटा महाअभियान थाल्न सकियो भने अनि त्यो कुरा त जुन पनि सरकार आएर चाहिँ पुरा गर्न सक्छ। त्यो कुरा हामी बाहिरै बसेर पनि व्यक्तिका रूपमा चाहिँ बाहिर बसेर भए पनि विभिन्न एलायन्सहरूमा आफ्ना आवाजहरू बुलन्द गरेर पनि अगाडि लान सकिन्छ। त्यसकारणले मेन कुरा भनेको अहिले देशलाई निकास दिने र तीव्र आर्थिक वृद्धि को लागि विकास निर्माण र उत्पादन वृद्धि, रोजगारी सिर्जनाका निम्ति वातावरण चाहिँ निर्माण गर्ने, शान्ति स्थापना गर्ने र अगाडि बढ्ने हो, न कि एउटा कुनै एउटा चाहिँ एउटा धारणा, एउटा चाहिँ एउटा निश्चित वर्ग विशेषको, एउटा चाहिँ उच्च वर्गको चाहिँ आवाज मात्र बोकेर चाहिँ सधैँ चाहिँ रहिराख्ने कुरा, त्यो कुरा चाहिँ हुन सक्दैन। त्यस कारणले यो एउटा चाहिँ राजनीतिले विभिन्न हिसाबले चाहिँ अगाडि कोल्टे फेरेको र चाहिँ अगाडि बढेको कुरा हो, विकास भएको कुरा
म एउटा व्यक्तिगत रूपमा यहाँलाई सोध्दैछु, व्यक्तिगत प्रश्न पनि हुनसक्छ। जस्तो या जुन मन्त्री परिषदमा रहेर काम गर्नुभयो त्यसको नेतृत्व जसले गर्नुभएको थियो केपी शर्मा ओली, उहाँलाई कसैले कुन रूपमा लिए, कसैले कुन रूपमा लिए, यहाँले चाहिँ प्रधानमन्त्री उहाँको स्वभाव होइन, उहाँसँगको काम गराइलाई कुन रूपमा लिनुभयो, के भन्नुहुन्छ?
होइन। अहिले चाहिँ उहाँको बारेमा अरू सबै कुरा होइन, यो चरणमा मैले अब धेरै कुराहरू चाहिँ राख्न चाहिँ चाहन्न होइन। उहाँ एउटा चाहिँ आफ्नो अडान, आफ्नो चाहिँ भनाइ, आफ्नो कुरा, आफ्नो पक्षलाई दह्रोसँग चाहिँ राख्न सक्ने मान्छे हो, मैले त्यो चाहिँ भन्दछु। तर त्यसो भनिरहँदाखेरि उहाँले चाहिँ अर्को एउटा पाटो छुटाउने हो। त्यो छुटाउने भनेको के भने सबैलाई समेटेर लाने होइन, सबैलाई समन्वय गर्ने है कुरा छ। चाहे त्यो राष्ट्रका हिसाबले यहाँका चाहिँ मूलधारमा नभएका सबै समुदायलाई समेटेर लाने, असन्तुष्ट पक्षलाई चाहिँ समेटेर लाने कुरामा होस्, चाहे चाहिँ सरकारमा चाहिँ कोलिसनमा भएका पार्टनरहरूलाई चाहिँ सँगसँगै लिएर जाने सवालमा होस्, चाहे त्यो पार्टीभित्रै होस् होइन, विभिन्न ठाउँमा त्यो कुरा चाहिँ देखा पर्दछ होइन। त्यो कुराले गर्दा अब अहिले यही कुरामा चाहिँ पनि हेर्नुहुन्छ भने जस्तो राष्ट्रियता आदि इत्यादिको कुरा जे कुरा चाहिँ गर्न कोसिस गरियो होइन, एक हदसम्म ठिक छ, एक हदसम्म हामी सबैले चाहिँ त्यो कुराको सामना गऱ्यौँ, ती सबै कुराहरू भए, संविधान बने, नाकाबन्दी सामना गऱ्यौँ, त्यो कुरा गऱ्यौँ। तर त्यसलाई चाहिँ के चाहिँ गर्नुहुन्न त भने नेपाली भनेका कोही मधेसी या चाहिँ जनजाति या चाहिँ दलित या कुनै चाहिँ अरू चाहिँ पिछडिएका क्षेत्रका ती चाहिँ होइनन्। निश्चित चाहिँ एउटा भूभागका या निश्चित वर्गका या चाहिँ हिजोदेखि एउटा चाहिँ चरणदेखि आएर चाहिँ बनेका मान्छेहरूको मात्रै हो राष्ट्रियता भनेको। राष्ट्रियता भनेको अरू चाहिँ त्यो सडकमा भएकाहरूको चाहिँ होइन होइन। राष्ट्रियता भने एउटा चाहिँ त्यो हिजोदेखि चाहिँ जो बुन्दै आइएको छ त्यही मात्रै हो। हिजोको सत्ताले त्यो बौद्धिक एउटा चाहिँ उसले सत्ताले समेत होइन, सत्ताले र सत्ताको साथसाथै त्यो बौद्धिक सत्ताले जेलाई राष्ट्रियता भन्यो त्यसलाई हुबहु रूपमा चाहिँ त्यसलाई मात्रै चाहिँ लिनु होइन, सायद लिनु कडा रूपमा उहाँको पोजिटिभ पक्ष, तर लिनु के न एकपक्षीय रूपमा प्रकारान्तरले फेरि उही पुरानै चाहिँ घुमेर चाहिँ पश्चगमनतर्फ जाने खतरा हुनु त्यो उहाँको नेगेटिभ।
अर्को फरक प्रसङ्गमा जाउँ, जस्तो अहिलेको गठबन्धन जुन छ यो गठबन्धनलाई कतिपयले विदेशीको डिजाइनमा बनेको गठबन्धन भनेका छन्, के भन्नुहुन्छ तपाईँ?
होइन, यो बारेमा एउटा चिज जन्मियो भने डिबेट चाहिँ हुन्छ, विभिन्न हिसाबले हुन्छ। एउटा सङ्क्रमणको बेलामा चाहिँ त्यो कुरा चाहिँ हुन्छ, अहिले भनी पनि राखेका छन् कतिले कतिले भनेको छ, विभिन्न हिसाबले चाहिँ छलफल बहस भइरहेको छ। तर यो अहिलेको गठबन्धन भनेको नेपालको राष्ट्रियता, एउटा मौलिक खालको राष्ट्रियता, नेपालको लोकतन्त्र जो एउटा ठुलो चाहिँ युद्ध आन्दोलन सारा सबबाट खुन पसिनाबाट जन्मेको छ, मौलिक खालको राष्ट्रियता र मौलिक खालको लोकतन्त्र, त्यो लोकतन्त्रलाई सही ढङ्गले समायोजन गरेर चाहिँ आफ्नै तरिकाले आफैले आफ्नो निर्णय आफैले गर्ने र कसैको दबाबमा र कुनै एउटा चाहिँ भनाइ र आदर्शको चाहिँ दबाबमा नपरेर आफैले निर्णय गर्ने एलायन्स हो यो। हेर्नुहोस् होइन, यो प्रकारान्तरले समयक्रममा होइन, समयक्रममा यो कुरा प्रष्ट भएर चाहिँ जान्छ। किनभने हिजो पनि यही नेतृत्व हो, अहिलेको प्रधानमन्त्री होइन कमरेड प्रचण्डलाई नै हो। हिजो कोहीले चाहिँ केही भन्थे, कसैले केही भन्थे, कसैले यो प्रचण्ड भने यो ज्ञानेन्द्रै हो पनि भन्थे कसैले होइन, अर्को चिजै छैन यो त, नाम अर्कै पो दिया हो त यो पनि भन्थे, त्यो कुरा हुन्थ्यो। तर त्यो समयक्रममा यो कुरा क्लियर हुन्छ कि वास्तविक राष्ट्रियता सबै नेपालको चाहिँ सबै वर्ग क्षेत्र लिङ्ग समुदाय जात जाति सारा सबलाई मिलाएर चाहिँ बन्ने राष्ट्रियता र साँच्चैको सबै यिनीहरूलाई चाहिँ मूलधारमा लिएर चाहिँ प्रतिस्पर्धा, मूलधारमा लिएर चाहिँ अधिकार सुनिश्चित गर्ने सङ्घीयता लगायतका अथवा चाहिँ अरू समानुपातिकता प्रतिनिधित्व आदि इत्यादि लगायतको चाहिँ एउटा समावेशी प्रकारको लोकतन्त्रको चाहिँ आधारमा बनेको र त्यही आधारमा अरू कसैले केही भन्ला कि यो भन्ला कि त्यो भन्ला कि नभनिकन फेरि चाहिँ लिएको पहलकदमी रिस्क, एउटा रिस्क होइन, एउटा प्रश्नसहित धेरै धेरै प्रश्नहरूसहित लिएको रिस्कले एउटा चाहिँ साहसिक चाहिँ ऊ पनि गठबन्धन पनि होस् भन्ने मलाई लाग्दछ। समयक्रममा यो नेपाली जनताकै हो, नेपालकै हो र चाहिँ यसले चाहिँ वास्तवमा एउटा मौलिक चाहिँ सिस्टम, मौलिक कुनै चाहिँ इस्युमा नै केन्द्रित छ भन्ने कुरा पुष्टि गर्दछ।
यहाँहरूको विचार कङ्ग्रेससँग चाहिँ अलि नजिक भयो होइन, यो जुन अहिलेका समस्याहरू समाधानका सवालमा एमालेसँग भन्दा, त्यही भएर यो नयाँ गठबन्धन बन्यो।
होइन, नजिक भयो भन्दा इस्युहरूमा कहीँ पनि नजिक कहीँ पनि हुनसक्छ होइन। अब हामीले इतिहास सम्झिने हो भने 12 बुँदे सहमति र चाहिँ बृहत शान्ति सम्झौता गर्दा एउटा चाहिँ वर्गको, एउटा चाहिँ राजनैतिक विचारधाराको अथवा त्यति बेला चाहिँ 8 राजनैतिक दलको होइन, 8 राजनैतिक दलको प्रतिनिधित्व गर्ने चाहिँ नेपाली काङ्ग्रेस र त्यसको नेतृत्व गिरिजाप्रसाद कोइराला र त्यसपछि क्रान्तिकारीहरू अथवा उत्पीडितहरू अथवा यहाँका चाहिँ उत्पीडित वर्ग क्षेत्र लिङ्ग समुदाय जात जाति अथवा यस्तै चाहिँ पछि परेका मूलधारबाट बाहिर भएका आवाज दबिएकाहरूको प्रतिनिधि अथवा चाहिँ त्यो चाहिँ एउटा क्रान्ति, एउटा चाहिँ नयाँ इस्यु होइन, अथवा भन्नुहोस् गणतन्त्र राष्ट्रिय के अरे सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिकता लगायतको चाहिँ आवाजको प्रतिनिधिको रूपमा प्रचण्डको बिचमा इतिहासमा चाहिँ त्यो के भने सिग्नेचर भयो र त्यसमा चाहिँ अरू पनि अब रहे बिचमा चाहिँ विभिन्न चाहिँ रहे राजनीतिक दलका रूपमा या अरू कुनै रूपमा होइन भने अहिले आएर चाहिँ शान्ति प्रक्रिया टुङ्ग्याउने कुरा र त्यसपछि गएर चाहिँ यहाँको असन्तुष्टि, यो संविधान निर्माण एउटा चाहिँ ऐतिहासिक संविधान नेपालले आफैले निर्माण गर्यो होइन, आफैले निर्माण गर्यो, एउटा सरप्राइज दिएर सरप्राइजले पनि निर्माण गर्यो। त्यसमा चाहिँ अहिले चाहिँ यो वास्तवमा एउटा चाहिँ दल अहिलेको नेतृत्व चाहिँ गरेको चाहिँ सरकारको नेतृत्व गरेको कमरेडको पनि धेरै ठुलो भूमिका छ। वास्तवमा चाहिँ ठुलो चाहिँ इनिसिएसन छ त्यसमा होइन। त्यो कुरा सहित हामीले चाहिँ जो गऱ्यौँ नि, त्यो गरिसकेपछि फेरि अहिले यसलाई कार्यान्वयन गर्नको निम्ति एकपटक फेरि चाहिँ के भने तिनै शक्तिहरूको बिचमा एलायन्स। यसको मतलब चाहिँ के हो भने एमाले लगायतका अरू सबै शक्तिहरू पनि चाहिँ सँगसँगै भए, यदि भएको भए सत्ता समीकरणमै एलायन्स गरेर जान सकेको भए असाध्यै राम्रो हुन्थ्यो। त्यो अहिलेलाई टर्यो, तर चाहिँ भविष्यमा हुनसक्छ। त्यसो भएन भने इस्युहरूमा, विभिन्न इस्युहरूमा त्यो कुरा चाहिँ गर्नै पर्दछ। त्यस कारणले गर्दा अहिले सजिलो अथवा चाहिँ एउटा साँघुरो तरिकाले कोसँग चाहिँ नजिक भएर त्यसपछि बन्यो भन्ने कुरा मात्रै होइन, इस्युको आधारमा यो चाहिँ एलायन्स बनेको छ।
अब 74 माघ 7 भित्रमा विभिन्न चुनावहरू गरिसक्नुपर्ने त्यो बाध्यता छ। नेकपा एमाले भनिरहेको छ कि यो अहिलेको गठबन्धन त्यो चुनावै गराउन चाहँदैन, यसका गतिविधिहरू त्यो अनुसार छैनन्।
प्रतिपक्षी पार्टी हो, प्रमुख प्रतिपक्षी दल हो, त्यसमाथि पनि कमरेड केपी ओलीले चाहिँ नेतृत्व गरेको पार्टी हो। त्यसले भन्नु त स्वाभाविक छ, धर्म निभाउनु नै पर्दछ नि त्यो कुरा त होइन। उहाँहरूले चाहिँ भन्ने कुरा र चाहिँ चुनाव चाहिँ छिटो बनाउने कुरा र यता चाहिँ तपाईँको चाहिँ सङ्घीयता, यसको चाहिँ पुनर्संरचना चाहिँ स्थानीय लेभलको चाहिँ प्रदेशको सङ्घीय आयोगका विभिन्न विषय छन् नि, त्यो त चाहिँ अगाडि बढी नै राखेका छन्। पहिले चाहिँ जो गरिएको यद्यपि त्यसको चाहिँ कतिपय टिओआर होइन, कतिपय चाहिँ प्रतिवेदन नै पूर्ण छ भनेर चाहिँ हामी भन्दैनौँ, तर पनि त्यो सुरुवात भएको जो चाहिँ स्थानीय निकाय, स्थानीय तहको गाउँपालिका, नगरपालिकाको चाहिँ सीमाङ्कन लगायतका त्यसको चाहिँ पुनर्संरचना लगायतका विषयहरूमा चाहिँ अगाडि नै बढिराखेको छ। हामीले त्यसलाई चाहिँ अगाडि नै बढाउने गरिराखेका छौँ लगायतका विषयहरू छन्।
म यसैमा रोकेँ, जस्तो पुनर्संरचनाको विषयमा कुरा गरिरहँदाखेरि
त्यसैले मैले चाहिँ के भनिहालेँ तपाईँ प्रश्न चाहिँ भन्नुभन्दा पहिले भने चुनाव चाहिँ हुन्छ समयमै होइन, चुनाव हुन्छ र चुनाव चाहिँ नयाँ ढङ्गले पुनर्संरचित चाहिँ उहरूको के अरे स्थानीय स्तरको, प्रदेश स्तरको र सङ्घीय स्तरका यी चाहिँ हुन्छ
पुनर्संरचना सहित नै हुन्छ।
एकदम।
तर हिजो मात्रै सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभएको छ कि यो व्यवहारिक पाटोलाई मध्यनजर गरेर त्यो पुनर्संरचना बेगरको यही अहिलेको अवस्थामा पनि चुनाव गर्नतिर चाहिँ लाग्नुपर्छ भनेर उहाँले त्यो अभिव्यक्ति दिनुभएको छ। त्यस्तो गर्न सकिन्छ?
होइन, त्यो चाहिँ सम्भव हुँदैन, त्यो चाहिँ गर्नु हुँदैन होइन, त्यो गर्नु हुँदैन। त्यो उहाँले भनेको पनि एउटा चाहिँ प्रसङ्ग के हो भने आफ्नो पार्टीको आन्तरिक भेलामा उहाँले चाहिँ राखेको विषय हो होइन, उहाँले राखेको आफ्नो मत त उहाँले राख्न सक्नुहुने भयो, तर त्यसो हुँदैन, पुनर्संरचित ढङ्गले नै चाहिँ हुनुपर्दछ होइन, के अरे निकायहरूकै चाहिँ हुनुपर्छ, पुनर्संरचित निकायहरूकै यहाँसम्म भइसकेपछि होइन निर्वाचन र पुनर्संरचना र सङ्घीयता सीमाङ्कन लगायतका विषयहरू र यी असन्तुष्टिहरू छिटोभन्दा छिटो सम्बोधन गरिनुपर्छ, देश
छिटोभन्दा छिटो सम्बोधन गरिनुपर्छ, तर भन्न जति सजिलो छ गर्न धेरै गाह्रो छ।
त्यसैले नै यस्तो भयो, त्यसैले नै यति धेरै चाहिँ एलायन्स आदि इत्यादि यति ठुलो छलफल भयो
तपाईँलाई सम्झना होला, जस्तो योभन्दा अगाडि जस्तो अघिल्लो वर्षतिर हुनुपर्छ, एउटा जिल्लाको मालपोत कार्यालय एक ठाउँबाट अर्को ठाउँमा सार्ने या विस्तार गर्ने क्रममा त कत्रो आगो दन्कियो यो देशमा। अब यो स्थानीय निकायको पुनर्संरचना त्यति सजिलैसँग हुन सक्ला? के छ योजना अहिलेको गठबन्धनको?
होइन। गाह्रो छ होइन, तर गाह्रो छ भनेर हामीले चाहिँ डिलबाटै चाहिँ बिचमा चाहिँ पौडी नखेलेर चाहिँ गाह्रो छ भनेर त्यत्तिकै बसेको भए त यो केही पनि कुरा हुने थिएनन्। अहिले पनि राजतन्त्र भइराख्ने थियो होइन, अहिले पनि पञ्चायत भइराख्ने थियो, अहिले पनि केही कुरा चाहिँ हुने थिएन, न गणतन्त्र न केही न हामीले चाहिँ नमुना संविधान हो यो चाहिँ दक्षिण एसियामा त हो है भनेर चाहिँ जो भनिराखेका छौँ त्यो भन्ने थियौँ, पाउने थियौँ। त्यस कारणले गर्दा यो गाह्रो छ, तर जनता आफैले टुङ्ग्याउने विषय हो। यसमा चाहिँ विभिन्न प्रकारका इन्ट्रेस्टहरू पनि होइन, विभिन्न प्रकारका स्वार्थहरू पनि बाजिन्छन्, जोडिन्छन् त्यसमा होइन। त्यसलाई एकदमै बढीभन्दा बढी कम गरेर चाहिँ कसरी जान सकिन्छ, कसरी चाहिँ मिलाएर जान सकिन्छ भन्ने कुरा चाहिँ भइसकेपछि आयोगहरू चाहिँ अब संविधानमा उल्लेख भएका, संविधानले चाहिँ निर्देशित गरेका, सङ्करणकालीन व्यवस्थाले चाहिँ निर्देशित गरेका विषयलाई चाहिँ लिएर चाहिँ अगाडि जाने हो भने पुनर्संरचना पनि सम्भव हुन्छ। नेपाली जनताले त्यो कुरा पनि गर्छ। त्यो गर्नलाई चाहिँ अब सरकारको कमिटमेन्ट छ, सरकारको मुख्य कमिटमेन्ट नै यही कुरामा चाहिँ छ जस्तो लाग्छ मलाई।
त्यसका लागि नेकपा एमालेको सहमति पनि अपरिहार्य होला हैन?
अवश्य पनि चाहिन्छ, दिनै पर्दछ।
अब जस्तो यहाँहरू बीच भर्खरै एक किसिमले नयाँ समीकरण बनेको अवस्था छ, एमालेलाई रिझाउनका लागि गाह्रै होला।
होइन, त्यो त वस्तुगत आवश्यकतालाई इच्छा जतिसुकै जस्तोसुकै भए पनि जेसुकै भए पनि वास्तवमा आवश्यकताहरू, नयाँ आवश्यकता समाजका वस्तुका क्रान्तिका र चाहिँ अहिलेको राजनीतिक स्थितिको भनौँ होइन, ती कुराहरू चाहिँ इच्छा आकाङ्क्षा आदि इत्यादि भन्दा चाहिँ माथि हुन्छन्। त्यसो भने एक दिन न एक दिन छलफल आदि इत्यादि ढिला होला आदि होला, तर उहाँहरूले पनि त्यो कुरा चाहिँ त उहाँहरूले पनि बुझ्नै पर्दछ, उहाँहरू पनि सहमतिमा आउनै पर्दछ। भले छलफल अलिकति विभिन्न तरिकाले होला, त्यसैले त्यो छलफल गर्नै पर्दछ। यो एलायन्सले पनि उसलाई चाहिँ नेकपा एमालेलाई होइन, नेकपा एमालेसँग भए सत्ता समीकरणकै भएन भने चाहिँ सत्ता समीकरणको अहिलेलाई त टुट्यो जे होस्, अब आगामी दिनमा होइन भएन भने चाहिँ तपाईँको चाहिँ इस्युहरूमा त गर्नै पर्छ, उसको सहयोग पनि चाहिन्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेकपा माओवादी केन्द्रका नेता गणेशमान पुनसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।